के हो त यो त अनि जादु नै रहेछ त।
होइन, यो तपाईँले थाम्नु नसकेको हो कि छोडेको
ल अब फेरि भन्नु त
अब उठ्नुहोस् त फेरि एकपल्ट।
हो?
एकपल्ट उयो छोड्यो अरे।
यसको त 3 4 4 5 चोटि हुन्छ
त्यो अब यसो गर्नु न,
होइन, थापिसकेँ, के बोक्नु त
डेमो।
होइन,
होइन होइन
यो?
कुरो अझै प्रुफ
होइन, अब
तपाईँले फिल गर्नुहोस् न, अझै तपाईँले विश्वास हुन्छ नि, आफूले फिल गर्ने हो कि आफ्नो
गराउँदैछ।
अनि यसमा चाहिँ के छ भन्ने कुरा आयो क्या।
शरीरलाई।
फेरि तपाईँ चाहिँ बुझ्नु न भनेर राखेको छु।
अहिले बुझाउने हामी त्यो पनि।
अब यसलाई पनि पक्रिनुहोस् होइन, अब तपाईँको मोबाइललाई पनि पक्रिनु, मोबाइललाई पनि पक्रिनु न।
मोबाइलले असर गर्दछ थाहा पाउनुभयो होइन? मोबाइल फेरि पक्रिनुहोस्, अनि दुईवटा सँगै पक्रिनु, एउटा हातले।
उहाँले अझै बुझ्नु भएन जस्तो छ कि, यसलाई पनि उतै पारिनु न, त्यसितै यहाँ अब
सँगै सँगै।
तपाईँले अलिक मनमा त्यो कुराहरू फिल गर्नुहोस् कि थाहा हुन्छ अहिले।
सँगै पारिनु न।
सँगै बोक्नु।
तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि पोजिसन आइकै बस्नु त। अब त्यसो गरेर तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि मोबाइलले हामीले हानि गर्दो रहेछ, यसले चाहिँ सेफ्टी गर्दो रहेछ भन्ने प्रुफ चाहिँ तपाईँलाई गराएको होइन। अब तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि मोबाइलले चाहिँ हामीले हानि गर्दो रहेछ हो नि त, मोबाइल छुनु साथै चाहिँ तपाईँ लड्किनु भयो नि।
हो।
अब तपाईँलाई हानि गर्ने चिज पनि छ, सेफ्टी गर्ने चिज पनि छ। अब सेफ्टी गर्छ कि हानि गर्छ त होइन, त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो क्या। अब सिधा हुनु त फेरि
मुठी पार्नुहोस्।
तपाईँले जिउलाई बाँध्नुहोस् फेरि है यस्तो ल्याप्पै होइन, 1 2 3। अब अहिले चाहिँ के भयो, तपाईँले हानि गरेन सेफ्टी गरेन होइन, केले त भन्दाखेरि यो घडीले।
गरेन।
अब त्यो घडी निकालिदिनु त, अब यो घडी निकालिदिनु साथै के छ, तपाईँलाई हानि गर्ने चिज छ होइन। अब तपाईँ कस्तो हुन्छ त त्यो मात्रै हुँदाखेरि फेरि है त, ल 1 2 3।
अचम्मै लाग्यो मलाई।
यो तपाईँसँग प्राकृतिक शक्ति चाहिँ तपाईँ सानो चढाएको भए पनि अझै पनि उहाँ झन्डै 70 किलो जति हुनुहुन्छ होला, 60 किलो जति होइन?
यो मोबाइलले गर्दाखेरि।
अङ्कल यता आउनु।
त्यत्रो उठाउन सक्ने क्षमता तपाईँसँग प्राकृतिक छ क्या। तर के कारणले दिइरहेको छैन भने मोबाइल वाइफाईको कारणले चाहिँ हामीलाई शिथिल बनाउँदछ। हामी सधैँभरि शिथिल भयो भने हाम्रो शरीरमा लागेको कुनै पनि रोगहरू हस्पिटल नगइकन निको नहुँदो रहेछ। औषधि खाँदा पनि भनेको बेला निको नहुँदो रहेछ। के कारणले भन्दा त रेडिएसनको कारणले। रेडिएसन मोबाइल वाइफाई भनेको चाहिँ यहाँ ढोका खुल्ला छ भनेर त छिर्दो रहन्छ क्या, सिधै वारपार गरेर छिर्छ क्या,
होइन यसरी त्यसलाई ढोका चाहिँदैन छिर्नुको लागि होइन, त्यसलाई सिधै यो वाललाई पनि छेडेर पनि वारपार हुन्छ होइन।
मान्छेलाई पनि छेड्छ।
अब हामीलाई चाहिँ छिर्नु पऱ्यो भने ढोका चाहियो, तर त्यो रेडिएसनलाई चाहिँ ढोका चाहिँदैन, सिधै यो वाल छेडेर सिधै हामीलाई छेड्दै सिधै उता पारी गइहाल्छ क्या। र त्यसो भएको हुनाले चाहिँ रेडिएसनबाट हामी सबैजना सेफ्टी हुनु जरुरी छ होइन। अब सेफ्टी केले गर्छ त भन्दाखेरि यो किन यस्तो छ त भन्दा यो चाहिँ तपाईँको विज्ञानको प्रविधि हो, यो त घडी नै हो होइन। अब घडीले घडीको काम गर्ने पनि हो, सो गर्ने पनि हो, तर यसैमा पनि राखिदिएको छ। अब यसमा पनि राखिदिएको छ। अब विकसित राष्ट्रमा चाहिँ के गरेको रहेछ त भन्दाखेरि हरेक छोरी मान्छेले लाउने गरगहनामा, छोरा मान्छेहरूले लाउने होइन जुत्ताको सुलमा, कोटको यसमा कलरमा र औँठीमा, डट पेनमा हरेकमा लगाएर उनीहरूले युज गरेको छ अरे क्या। र उनीहरूलाई कहिले पनि क्यान्सर हुँदैन भन्छ होइन। त क्यान्सर बढीमा बढी कसलाई भइरहेको छ त भन्दा तपाईँको अलिकति गरिबी मुलुकहरूमा। अब इन्डिया हामीभन्दा त धनी छ, तर धेरैमा धेरै क्यान्सर हुने त इन्डियामै हो, किनभने त्यहाँ जनसङ्ख्या धेरै पनि छ होइन, गरिबी पनि तपाईँको हाम्रो देशमा भन्दा कैयौँ, हाम्रो देशको भन्दा 5 गुणा बढी त उनीहरूकोमा गरिबीको रेखादेखि मुनिको।
गरिब देश। हजुर, इन्डिया।